जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विरन्धित पीताम्बरधारी सर्वान्तर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका आदि दिव्यमय युगल चरणारविन्दमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय भक्त सज्जन महानुभावहरू, हजुरहरूकै घर आँगनमा, हजुरहरूकै कोठा कोठामा, हजुरहरूकै गाउँ नगर अनि सहरमा हामी उपस्थित भइसकेका छौँ टिभी टुडे टेलिभिजनका माध्यमद्वारा कार्यक्रम जगद्गुरु सन्देश लिएर। जगद्गुरु सन्देश कार्यक्रम हेर्नका निमित्त टेलिभिजनको स्क्रिन अगाडि नेटका, फेसबुकका, युट्युबका माध्यमद्वारा हेर्नका लागि उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई जगद्गुरु सन्देश कार्यक्रममा प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधामको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय महानुभाव, सर्वेश्वर शालग्राम भगवानको पावन महिमा पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट केही दिनदेखि यहाँहरूले सुन्दै आइरहनु भएको छ। जुन शालग्रामको जलपान गर्नाले अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम, जुन शालग्राममा 33 कोटी देवी देवताहरू विराजमान हुनुहुन्छ, जुन शालग्रामलाई जसले शिर निहुर्याएर ढोग्दछ मात्र भने पनि उसका सारा पापहरू नाश भएर जान्छन्, जुन शालग्राम गण्डकीका तटमा तपश्चर्या गर्नाले तीन तीन जन्मसम्म पनि पूर्व जन्मको स्मरण भइरहन्छ। हामीले भागवत श्रवण गरेका छौँ। भरत हुनुहुन्थ्यो, मृग बन्नुभयो, जड भरत बन्नुभयो। उनै भरत 3 जन्मसम्म उसलाई ज्ञान थियो कि म गण्डकीमा तपश्चर्या गर्ने भरत नाम गरेको भारतवर्षको महान राजा थिएँ। आदरणीय सज्जन, उनै सर्वेश्वर शालग्राम भगवानको पावन महिमा यहाँलाई हामी श्रवण गराइरहेका छौँ। प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित सर्वेश्वर शालग्राम महिमा यहाँहरूले श्रवण गरेर आनन्दित हुनुहोला, दिव्य लाभ आर्जन गर्नुहोला। यिनै आशा र अपेक्षाका साथमा आउनुहोस् हाम्रो नियमित प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत जगद्गुरु महाराज श्रीको यो दिव्य प्रवचन अब हजुरको लागि।
अब म तपाईहरुलाई 64 अध्याय ब्रह्मपुराणको 64 अध्यायमा पनि शालग्रामको धेरै चर्चा आएको छ, वराह क्षेत्रको धेरै चर्चा आएको छ। त्यसमध्ये एउटा महत्त्वपूर्ण श्लोक म तपाईहरुलाई सुनाउँछु। कोका मुखे सुकरेच मथुराया मरुस्थले शालग्रामे वायुतीर्थे मन्दरे सिन्धु सागरे। ल हेर्नुहोस्, अब यो चाहिँ ब्रह्मपुराणको 64 अध्यायको चौथो श्लोक हो। कोका मुखे भनेको कोकामुख, नास्ति कोका मुखा क्षेत्रम श्रेष्ठम कोका मुखा सूचे नास्ति कोका मुखा स्थानम नास्ति कोका मुखात् प्रियम यानि यानि च क्षेत्राणि त्वया पृष्ठा वसुन्धरे कोका मुख समम स्थानम न भूतम न भविष्यति। कोकामुख बराबरको तीर्थ संसारमा छैन भनेर वर्णन गर्नुभएको छ। त्यो कोकामुखको पनि यहाँ नाम आएको छ, कोकामुख सुकरे बराक क्षेत्र। हेर्नु, शालग्रामे शालग्राम क्षेत्र गण्डकी नदीको तट, कालाञ्जरे च गोकर्णे श्रीशैलम मन्द गन्धमादने। कालञ्जर भनेको वर्तमानको गलेश्वरभन्दा पूर्वपट्टिको विशाल पर्वतलाई कालाञ्जर पर्वत भनिन्छ, त्यसलाई मृगतीर्थ पनि भनिन्छ। काठमाडौँमा गोकर्ण तीर्थ छ, श्रीशैल पर्वत दार्चुलामा छ, यसको पनि व्यापक चर्चा यो पुराणमा आएको छ। गण्डकीम च महानदी कौशिकी करतोया च, ल हेर्नुहोस्, गण्डकी च महानदी, गण्डकीलाई महानदी भनिएको छ। सरयु नागगङ्गा च, सरयु गङ्गाको चर्चा आएको छ, नागगङ्गा स्वर्गङ्गाको नाम आएको छ। गण्डकी च महानदी कौशिकी करतोया च, यसरी कौशिकी नदीको, गण्डकी नदीको, श्वेता नदीको धेरै लामो चर्चा छ। यो पनि तपाईहरुलाई मैले निवेदन गरेँ। ब्रह्म पुराणको 64 अध्यायमा 64 अध्यायको चौथो श्लोकमै शालग्रामको चर्चा आएको यो ब्रह्म पुराणको पनि प्रसङ्ग यहाँ भित्र धेरै छन्, तर मैले तपाईहरुलाई कुनै पुराण पनि शालग्रामको महिमाबाट अछुत छैनन्, पर छैनन्। कुनै शास्त्रले हाम्रा आराध्य देव भगवान शालग्रामलाई बिर्सेको छैन है भन्ने विषयवस्तु उठान गरिरहेको छु। ब्रह्म पुराणको प्रसङ्ग पनि तपाईहरुलाई मैले सुनाएँ। तपाईहरुले आफ्नै यो दूरभाषबाट तपाईहरुले पुराणहरू पनि अवलोकन गरिरहनु भएको छ। अब म तपाईहरुलाई वायु पुराणमा के आउँछ यो म वायु पुराणको प्रसङ्ग तपाईहरुलाई सुनाउँछु। वायु पुराणको 77 अध्यायको श्राद्धकल्प, यहाँ धेरै लामो श्राद्धको प्रकरण यो वायु पुराणमा छ। यसलाई शिवपुराण अन्तर्गत पनि लिइन्छ। त यो पुराणमा पनि शालग्रामको चर्चा कसरी आएको छ? अक्षयं तु भवेत् श्राद्धं शालग्राम समन्ततः दृष्ट्या न दृश्यते तत्र प्रत्यक्ष मत्कृतात्मनाम। ल हेर्नु कतै मिठो श्लोक। अक्षयं तु भवेत् श्राद्धं शालग्राम समन्ततः, शालग्राम भगवानका समीपमा अथवा शालग्राम भगवानको चारैतिर, समन्तमा चारैतिर, भगवान शालग्रामको चारै दिशामा काहीँ पनि बसेर श्राद्ध गरियो भने त्यो अक्षय हुन्छ अरे। अक्षयं तु भवेत् श्राद्धं शालग्राम समन्ततः, शालग्राम भगवानको चारैतिर जता अगाडि पछाडि उल्टा सुल्टा तल माथि शालग्राम भगवान काहीँ यता मन्दिरमा बसे तल भयो, उल्टा सुल्टा तल माथि दायाँ बायाँ पूर्व पश्चिम ईशान नैऋत्य वायव्य कुनै दिशामा बसेर पनि शालग्राम भगवानका समीपमा बसेर श्राद्ध गरियो भने अक्षयं तु भवे श्राद्धं शालग्राम समन्ततः, शालग्रामको समीपमा बसेर श्राद्ध गर्नाले अक्षय पुण्य प्राप्ति हुने कुरा। वायु पुराण जो शिवपुराण अन्तर्गत पर्दछ त्यो वायु पुराणमा पनि यसको व्यापक चर्चा छ। दृष्ट्या न दृश्यते तत्र, कृतज्ञहरूले, पापी पुरुषहरूले, आत्मा पापात्माहरूले यो कुरो बुझ्दैनन्, जान्दैनन्, देख्दैनन्। दृष्ट्या न दृश्यते तत्र, यो कुरो ते मलिन पापले मलिन भएकाहरू, हृदयमा पाप भएकाहरू, कपटात्माहरू, पापात्माहरूले आँखाले देखेर पनि देख्दैनन् त्यो शालग्रामको महिमा। र शालग्राम भगवानको धेरै ठुलो चर्चा यो वायु पुराणमा आएको छ। त्यतै कालाञ्जर पर्वतको यसमा व्याख्या छ, कालाञ्जरे भएर वर्णन गरेको छ। त्यसै गरेर महाहृदय वै कौशिक्याम दत्तम श्राद्धम महाफलम, कोशीमा श्राद्ध गर्दाखेरि महाफल पुण्य प्राप्ति हुने कुरा पनि यो पुराणमा धेरै चर्चा छ। धेरै यो वायु पुराणलाई पनि मैले तपाईँहरूका समक्ष एक दुईवटा श्लोक राखेर निवेदन गरेँ। यहाँ धेरै चर्चा छ, यहाँ लक्षण धेरै छन्, शालग्रामका धेरै लक्षण बताएको छ यसमा। अनि एउटा कुरो अर्को महत्त्वपूर्ण कुरो तपाईँहरूलाई मैले के भनौँ भने 950औं पृष्ठमा एउटा राम्रो श्लोक आएको छ। यो त नेपालको ठुलो चर्चा आएको छ यसमा। नेपाललाई भगवानको आँखा भनिएको छ। विराट पुरुष परमात्माको आँखा नेपाललाई भनिएको छ। हेर्नुहोला, बडा गर्व हुने कुरो छ। यो वायु पुराणमा मैले अरू पुराण अलिक विशेष गरेर हेरेको थिएँ, तर यो पुराण अलिक विशेष गरेर हेर्न मलाई फुर्सद थिएन। यसपालि हेर्ने क्रममा बडा राम्रो एउटा के निक्ल्यो भने पौण्डुवर्धन नेपाल पीठम नयन यो युगे। ल हेर्नुहोस्, पौण्डुवर्धन नेपाल पीठम नयन यो युगे, भगवान श्रीकृष्णका दुईटा आँखा, एउटा नेपाल, एउटा पौण्डवर्धन भन्ने क्षेत्र र एउटा नेपाल। यो भगवानको विराट स्वरूप जो छ, विराट स्वरूपको एउटा आँखा नेपाल अरे। यस कारणले विश्वलाई नेपालले ज्ञान दिनुपर्छ, चक्षु दिनुपर्छ। नेपाल चाहिँ ज्ञानको स्रोत हो, ज्ञानको भण्डार हो। यस कारणले यहाँ नयन यो युगे, युगल नयन हो, एउटा पौण्डवर्धन र एउटा नेपाल पीठम नयनम नयन यो युगे, यो भगवानका आँखा, नेपाल भगवानको आँखा हो भनेको छ। यो वायु पुराणको 104 अध्यायको 104 अध्यायको 79 श्लोकमा, 104 अध्यायको 79 श्लोकमा प्रष्ट रूपमा पौण्डुवर्धन नेपाल पीठम नयन यो युगे, प्रष्ट नेपाल पीठ भनेर नेपाल नै दिव्य क्षेत्र हो, नेपाल शक्तिपीठ हो, नेपाल शालग्राम पीठ हो भनेर प्रष्ट रूपमा यो भगवानको आँखा भनेर नेत्र भनेर वर्णन गरिएको छ वायु पुराणको 104 अध्यायमा। अब म तपाईँहरूलाई भविष्य पुराणको केही श्लोकहरू उद्धरण निवेदन गर्छु। भविष्य पुराणको यो धेरै लामो हुने भएकाले मैले तपाईँहरूलाई संक्षिप्त रूपमा निवेदन गरिराखेको छु। अब एकजना राजा हुनुहुन्थ्यो, उहाँ तीर्थयात्राको क्रममा शालग्राम क्षेत्रमा जानुभयो। ती राजाको नाम हो सुद्युम्न। उनी तीर्थयात्रा गर्दै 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 कहाँ पुगे भन्ने जगाम पुष्करम ब्रह्मा शालग्रामम जनार्दनम। जनार्दन भगवानको क्षेत्र शालग्राम क्षेत्रमा उहाँ पुग्नुभयो। अनि ब्रह्माजीले पनि पुष्कर क्षेत्रमा गएर शालग्राम भगवानको भक्ति गर्नुभयो भनिएको छ। भविष्य महापुराणको ब्रह्मखण्डको अध्याय 55 मा के आउँछ भन्नुहुन्छ भने 55 को 24 श्लोकमा जगाम पुष्करम ब्रह्मा शालग्रामम जनार्दन वृषध्वजो गतो वीर पर्वतम गन्धमादनम त्याक्त्वा मानमहंकारम कुर्यात् तप उत्तमम। अब के गर्नुभयो त भन्दा यहाँ एउटा प्रसङ्ग मिठो श्लोक आउँछ। एकपल्ट भगवान शिव र ब्रह्माजी भगवानको आज्ञाले तपस्या गर्न जानुभयो। कता कता जानुभयो त जगाम पुष्करम ब्रह्मा शालग्रामम जनार्दनम। भगवान शालग्रामको भक्ति गर्न ब्रह्माजी नेपाल आउनुभयो। नेपालमा आएर ठुलो यज्ञ गर्नुभयो। पुष्कर भनेको पोखरा, पोखरीमा झुलेका छन् हजारौँ पुष्करावली, यसैले भएको होला पोखरा पुष्करावती। यही कारणले जगाम पुष्करम ब्रह्मा, कमलमा विराजमान लोकपितामह ब्रह्माजी शालग्राम क्षेत्रमा गएर जनार्दन भगवानको भक्ति गर्नुभयो। वृषध्वजो गतो वीर पर्वतम गन्धमादनम, भगवान शङ्कर गन्धमादन पर्वतमा गएर तपस्या गर्नुभयो। अर्थात् विष्णु भगवान शालग्राम क्षेत्रमा आएर, ब्रह्माजी शालग्राम क्षेत्रमा आएर र भगवान शङ्कर गन्धमादन पर्वतमा आएर तपस्या गर्नुभयो भन्ने प्रसङ्ग यो वराह पुराण, यो भविष्य पुराणको ब्रह्मखण्डको 55 अध्यायमा वर्णन भएको छ। 55 अध्यायको श्लोक 24 मा। अब त्यसै अध्यायमा अगाडि 56 अध्यायमा भविष्य पुराणको ब्रह्म पर्वको सातौं कल्पको 24 अध्यायमा वर्णन भयो भने अब भविष्य पुराणको ब्रह्म कल्पको 156 अध्यायको दोस्रो श्लोकमा फेरि शालग्रामको महिमा आएको छ। इत्यं दत्त्वा वरं भानु ईश्वरस्य विषां पते शालग्राम जगामासु वरं दातुम हरे नृप। भगवान स्वयं शालग्राम प्रभु प्रकट भएर ब्रह्माजीलाई दर्शन दिनुभयो, आशीर्वाद दिनुभयो, कृपा गर्नुभयो, स्वयं शालग्राम भगवान प्रकट हुनुभयो भनेर यो श्लोक भविष्य पुराणमा आएको छ। अब अगाडि जाउँ हामी मध्य पर्वको 19औं अध्यायमा, मध्य पर्वको 19 अध्यायको 14 श्लोकमा के आउँछ भने त्रिहस्तचरकायं च हस्तैकं चतुर्हस्तके शालग्राम शिलायाश्च प्रतिष्ठां नैव कारयेत। अरू सबैको प्रतिष्ठा हुन्छ तर शालग्राम भगवानको प्रतिष्ठा गर्नु पर्दैन। शालग्राम शिलायांश्च प्रतिष्ठां नैव कारयेत। अरू संसारका सबै देवताको प्रतिष्ठा हुन्छ तर भगवान शालग्रामको प्रतिष्ठा हुँदैन भनेर यो भविष्य पुराणको यो 14 अध्याय 14औं श्लोकमा यसको चर्चा आएको छ। मध्य पर्वको 19औं अध्यायको 14 श्लोकमा शालग्रामको प्रतिष्ठा हुँदैन, स्वयं प्रतिष्ठित हुनुहुन्छ शालग्राम भन्ने चर्चा आएको छ। यसै प्रसङ्गलाई लिएर विद्वानहरूले मिठो भजन, मिठो स्तुति पनि बनाउनु भएको छ। प्राण प्रतिष्ठा अरूको गर्छन्, प्रभुको गर्नु नपर्ने। प्राण प्रतिष्ठा अरूको गर्छन्, प्रभुको गर्नु नपर्ने। दर्शन मात्रै मिल्न सके पनि सब थरी कल्मषहर।
दर्शन
मात्रै मिल्न सके पनि सब थरी कल्मष। गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। गण्डकी नन्दन
कलुष निकन्दन शालग्राम हरे।
प्रभुको अर्चन वन्दनबाटै। सब मन्दिरमा प्रभुकै रूप शोभा भई टहकिन्छ। प्राण प्रतिष्ठा अरूको गर्छन्, प्रभुको गर्नु नपर्ने। भगवान शालग्रामको प्राण प्रतिष्ठा हुँदैन, शालग्राम स्वयं प्रतिष्ठित हुनुहुन्छ भन्ने कुरा वर्णन गर्नुभयो। अब अगाडि अब भविष्य पुराणको प्रतिसर्ग पर्व चतुर्युग खण्ड, जसमा कलियुगको चाहिँ विभिन्न शङ्कर, रामानुज, निम्बार्क, मध्व, वल्लभ, रामानन्द, चैतन्य महाप्रभु आदि महान विभूतिहरूको जीवनी छ, जसमा यो कलियुगको समुच्च कलियुगको वर्णन गरिएको छ, जसमा चाहिँ रामानन्द निम्बार्काचार्य समुत्पत्ति वर्णन नाम भनिएको छ। रामानन्द र निम्बार्काचार्यको उत्पत्तिको वर्णन आएको छ, मध्वाचार्यको उत्पत्तिको वर्णन आएको छ, शङ्कराचार्य आदिको उत्पत्तिको वर्णन आएको छ। यसै अध्यायको यो यसमा यो आठौँ अध्यायको 39 श्लोकमा शालग्रामलाई ब्रह्म भएर प्रतिपादन गरेको छ। यो सबै यहाँहरूले भक्तहरूले बडो स्मरण गरिरहने, याद गरिरहने विषय छ। यो चाहिँ भविष्य महापुराण प्रतिसर्ग पर्व चतुर्युगको समग्र चतुर्युग खण्ड, जसमा कलियुगको सम्पूर्ण वर्णन छ र त्यहाँ रामानन्द निम्बार्क आदि आचार्यहरूको जन्मको प्रसङ्ग छ। यस प्रसङ्गमा चाहिँ यस अध्यायमा यो आठौँ अध्यायमा 8 अध्यायको 39 श्लोकमा शालग्रामलाई स्वयं ब्रह्म भनेको छ। मैले तपाईहरुलाई पटक पटक भविष्य पुराणमा शालग्रामको वर्णन छ, शालग्रामलाई ब्रह्म भनिएको छ भनेर भन्दै आएको थिएँ। यो श्लोक यसरी वर्णन भएको छ। शालग्रामा यवै दत्त्वा प्रसादं तद्भवा भजाम्यहं। शालग्रामा यवै दत्त्वा प्रसादं तद्भवा भजाम्यहं। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रहलाई हेर्नुहोस्।
चतुर्थ प्रतिसर्गको सम्पूर्ण कलियुगको वर्णन भएको भविष्य महापुराणको 8औं अध्यायको 39 श्लोकमा शालग्राम स्वयं ब्रह्म, शालग्राम स्वयं ब्रह्म हो, शालग्राम स्वयं भगवान हो, सच्चिदानन्द विग्रह, ऊ सच्चित आनन्द विग्रह हो भनेको छ। यो सच्चिदानन्द भनेको के भन्दाखेरि ब्रह्ममा सत पनि छ, चित पनि छ, आनन्द पनि छ। माने सत भनेको यो सम्पूर्ण जगत, चित भनेको जीव र आनन्द भनेको भगवान। आनन्दो ब्रह्मेति व्यजानात् आनन्दाध्याय खलिमानी भूतानि जायन्ते आनन्देन जातानि अनि जीवन्ति। आनन्दद्वारा यो सम्पूर्ण जगत सृष्टि हुन्छ अनि आनन्दमा गएर विलय हुन्छ। आनन्दको आश्रय गर्दछ सम्पूर्ण विश्वका मानिसहरू। आज कोही के गर्छन्, कोही के गर्छन्, के खोजेको भने आनन्द खोजेको भन्छ। रोगीलाई के चाहियो आनन्द, भोगीलाई के चाहियो आनन्द, धनीलाई के चाहियो आनन्द, गरिबलाई के चाहियो आनन्द, राजालाई के चाहियो आनन्द, प्रजालाई के चाहियो आनन्द, नेतालाई के चाहियो आनन्द, बालकलाई के चाहियो आनन्द। रोइरहन्छ आमाको दुध खान पाए आनन्द हुन्छ। ल हेर्नुहोस्, संसारका प्राणीले खोजेको आनन्द हो। यहाँले सत भनेको यो जगत, चित भनेको जीवात्मा र आनन्द भनेको ब्रह्म। यहाँले ब्रह्ममा ब्रह्म पनि छ, जीव पनि छ, जगत पनि छ। जीव, ब्रह्म र जगतको समष्टि स्वरूप नै ब्रह्म हो। यस कारणले त्यो समष्टि जगत नै भगवान शालग्राम हुनुहुन्छ। हेर्नु, यो ब्रह्माण्ड शालग्रामको विग्रहमा निहित छ भन्छ यो पुराणले त। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह। अनि यो कसरी पैदा हुन्छ त? यतो वा इमानि भूतानि जायन्ते, उस ब्रह्मबाट बिस्तारै प्रस्फुटित हुँदै जान्छ। कसरी हुन्छ भन्दा मानव एउटा वटवृक्ष छ, वटवृक्षको एउटा सानो दानु छ, त्यो दानुभित्र अर्को दानु छ सानो, त्यस्ता हजारौँ दानाहरू छन्। ती हजारौँ तोरीका जस्ता दानामा एउटा एक बिघा जमिन ढाक्ने बर कहाँ हुन्छ? कल्पना गर्नुहोस्। एउटा यत्रो दानो हुन्छ, त्यो दानाभित्र तोरीको दानो जत्रो दानो हुन्छ, त्यो दानोभित्र पनि एउटा विराट एक बिघा जमिन ढाक्ने विराट वटवृक्ष त्यो दानाभित्र हुन्छ। कसैले भन्नु ए रामबहादुर यहाँ वटवृक्ष यो दानामा छ कि छैन भन्दा अब के भन्ने? छ भन्नु पर्यो। छ भन्ने देखा त भन्दा त हामी देखाउन सक्दैनौँ। त्यो समय काल परिस्थिति आएपछि, त्यो प्रकृतिको संयोजन भइसकेपछि, यो विशाल ब्रह्माण्डमा आएपछि, यो कार्य जगतमा आइसकेपछि त्यो फुट्छ, अनिखेर त्यहाँबाट बढ्छ, अनि फल्छ, अनि फेरि बिचरा विशाल वटवृक्ष पैदा हुन्छ। त्यसै गरी शालग्राम हेर्दा सानो हुनुहुन्छ, तोरीको दानो जस्तै हुन्छन् शालग्राम। फेरि पुराणले त के भन्छ भने यथा यथा शिला सूक्ष्म, भविष्य पुराण भन्छ यथा यथा शिला सूक्ष्म तथा तथा फलाधिका। जति शालग्राम सानाभन्दा सानाभन्दा साना शालग्राम प्राप्त गरियो अधिका फला, धेरै फल पाइन्छ भनेको छ। त यो त अब फलेच्छा राख्नेहरूका लागि हो, तर समग्र भक्तहरूका लागि शालग्राम ठुला सानोमा केही भेद छैन। तर गृहस्थीहरूले मुठीभरिका शालग्राम पूजा गर्नुपर्छ, मुठीभन्दा बाहिरका शालग्राम पूजा गर्नु हुँदैन भन्छ शास्त्रले। किनभने ठुलो मूर्ति विग्रह शालग्राम या कुनै पनि विग्रह गृहस्थले घरभित्र राख्दा आपत सङ्कष्ट कष्ट दुःख झन्झट आइलाग्छ भन्ने छ। त्यहाँ ठुला मूर्ति मन्दिरहरूमा मठ मन्दिरमा लगेर विराजमान गराउने, त्यो सबैले आराधना गर्छन्। साना मुठीभरिका विग्रह गृहस्थीले घरमा राखेर पूजा गर्ने भन्ने पनि चलन छ। यहाँले शालग्राम स्वयं ब्रह्म शालग्रामाय वै दत्त्वा, उनै शालग्राम भगवानको कृपा प्रसादले प्रसादम तद भजाम्यहम, उनैको कृपाले उनैको जीवात्माले भजन गरिरहेको हुन्छ। शालग्राम परब्रह्म हुनुहुन्छ, जीवका एकमात्र आश्रयस्थल हुनुहुन्छ भनेर यो कलियुगको वर्णनमा शालग्रामको चर्चा मैले तपाईहरूलाई निवेदन गरेँ। अब फेरि यहाँ संस्थाप्य विधिना संस्थाप्य विधि वेद विधिना शालग्रामं यजन्ति। ए जसले भगवान शालग्रामलाई राखेर वेद विधिना, फेरि अर्को 26औं अध्यायमा, 26-27औं अध्यायमा अगाडि फेरि के आयो भन्नुहुन्छ भने संस्थाप्य वेद विधिना शालग्रामं यजन्ति। ए भनेको जो भगवान प्रभुलाई राखेर, शालग्राम प्रभुलाई राखेर वेद विधिना शालग्रामं यजन्ति। ए वेद विधि वैदिक विधिले षोडशोपचारले पञ्चोपचारले पुरुष सूक्तले भगवानको सेवा गर्छ भने जीवन मुक्ता स ए ज्ञेया, त्यसलाई जिउँदै मुक्ति भएको भनेर जान्नु। पितृनाम तृप्तिकारका, त्यसले आफ्ना सारा पितृहरूलाई तृप्त गरेर आफ्ना पितृ पितामह प्रपितामह वृद्ध पितामह जति पनि मृतात्माहरू हुनुहुन्छ उहाँहरू आफ्ना छोरालाई भगवान शालग्रामको भक्ति देखेर के गर्छन् अरे भन्दा अस्फोटयन्ती ताली बजाउँछन् अरे। मरेका बाले अस्फोटयन्ती ताली बजाउनुहुन्छ। प्रणित्यन्ती हजुरबुवा आएर आँगनमा बुरुक बुरुक नाच्नुहुन्छ। सन्तारयस्यति, यसले मलाई अवतार छ, यो शालग्रामको भक्त भयो, शालग्राम प्रभुको भजन गर्न थाल्यो, शालग्रामको शरणागति भयो, शालग्रामलाई यज्ञ वैदिक विधिद्वारा पूजा आराधना गरो। संस्थाप्य वेद विधिना शालग्रामम यजन्ति। ए वैदिक विधि विधानले भगवान शालग्रामलाई स्थापना गरेर पूजा गरो भने जीवन मुक्ताश्चय ज्ञेया, त्यो शालग्रामको भक्ति गर्ने जिउँदै मुक्त भएको सम्झनु हो। पितृणाम तृप्तिकारका, त्यसले आफ्ना समग्र पितृलाई ताण गर्छ, मोक्ष गर्छ। शालग्रामको भक्त सन्तति भइदियो भने मरेका बाह्र आँगनमा ताली बजाउनुहुन्छ, अस्फोटन गर्नु ताली बजाउनु। प्रणित्यन्ति पितामह, पितामह भनेको हजुरबा प्रणित्यन्ति ब्रुक ब्रुक नाच्नुहुन्छ। सन सन्तारयस्यति, अब यसले मलाई तारो, यो शालग्रामको भक्त भयो। किन शालग्रामको जल खाँदै हाम्रो मुक्ति हुन्छ भने हाम्रा छोरा नाति शालग्रामका भक्त भयो भने त कल्पना गर्नुहोस् त्यसको के हुँदो। यहाँले हजुरबुवा र बुवा मरेका बुवा आँगनमा आएर नाच्नुहुन्छ, हजुरबुवा मरेका बा आँगनमा आएर ताली बजाउनुहुन्छ, हजुरबुवा आएर ब्रुक ब्रुक नाच्नुहुन्छ, गदगद भएर नाच्नुहुन्छ। मेरो छोरो शालग्रामको भक्त भयो, अब हामीलाई तारो, हामी तर्ने भयौँ, हाम्रो उद्धार हुने भएर सारा पितृ पितामह पनि खुसी हुन्छन्। यो सामर्थ्य शालग्राम भगवानमा छ भनेर यसरी वर्णन व्यापक शालग्रामको चर्चा भविष्य पुराणमा पनि छ। यसमा धेरै अध्याय अध्याय वर्णन छन्। मैले तपाईँलाई महत्त्वपूर्ण श्लोकहरू एवं प्रकारले प्रतिपादन गरिरहेको छु। अस्तु।
शालग्राम भगवान परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ।
संसार यो जगतका सर्वस्व नै तिमी हौ। हे शालग्राम भगवान परब्रह्म नै तिमी हौ। हे शालग्राम भगवान परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। हे शालग्राम भगवान।
श्रद्धेय महानुभावहरू, पक्कै पनि यो दिव्य प्रवचनलाई हेरेर आनन्दित हुनुभयो होला, खुसी हुनुभयो होला, हर्षित हुनुभयो होला। त उनै सर्वेश्वर शालग्राम भगवानको पावन महिमा आगामी दिनहरूमा पनि हजुरहरूले श्रवण गर्न पाउनुहुने नै छ। त्यस्तै गरी जगदगुरु नेपाल संचार केन्द्रको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न नबिर्सनुहोला। यिनै भनाइहरू राख्दै सबैको दिन शुभ बितोस्, सबैमा शुभ दिन।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।
गुरुदेव।